मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
नागरिक समाजको सुरक्षा हाम्रो मूल कर्म, कानुनको निष्पक्ष पालना गर्नु हाम्रो धर्म। जय नेपाल। सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
अपराधीलाई तहलाउँछ पहिले।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक हेरफेर एक सामग्री लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
सुस्त मनस्थिति भएकी महिलामाथि जबरजस्ती करणी गरी फरार रहेका एकजनालाई इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका अनुसार संखुवासभा जिल्ला अदालत चैनपुरको 2071 साल चैत 29 गतेको फैसला आदेश अनुसार जबरजस्ती करणी मुद्दामा 10 वर्ष कैद सजाय तोकिएका फरार प्रतिवादी पाँचकपन नगरपालिका 5 का 56 वर्षीय द्रोण प्रसाद पोखरेललाई पक्राउ गरिएको हो। 14 वर्ष अघि सुस्त मनस्थितिकी एक महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा मुद्दा चलेपछि फरार रहेका पोखरेललाई इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट प्रहरी वरिष्ठ हवलदार सूर्यनारायण श्रेष्ठको नेतृत्वमा खटिएको प्रहरी टोलीले मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका 7 क्षेत्रमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले जानकारी दिनुभयो। पक्राउ परेका पोखरेललाई जेठ 20 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थिति गराई कैद भुक्तानको लागि सोही दिन जिल्ला कारागार कार्यालय संखुवासभा बुझाइसकिएको समेत उहाँले बताउनुभयो।
इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी टोलीले 10 वर्षीय बालिकालाई विभिन्न प्रलोभनमा पारी ललाइ फकाई जबरजस्ती करणी गरेको अभियोगमा जेठ 20 गते एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचखपन नगरपालिका 3 का 30 वर्षीय अरुण राई रहेका छन्। राईले ती बालिकालाई जबरजस्ती करणी गरेको भनी जिल्ला प्रहरी कार्यालय संखुवासभामा जाहेरी दरखास्त परेपछि सोही उजुरीको आधारमा इलाका प्रहरी कार्यालय वानाबाट खटिएको प्रहरी टोलीले राईलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले जानकारी दिनुभयो। पक्राउ परेका राईमाथि जबरजस्ती करणी सम्बन्धी कसुर मुद्दामा सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरबाट म्याद थप अनुमति लिई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको समेत उहाँले जानकारी दिनुभयो।
विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभाबाट खटिएको प्रहरी टोलीले मकालु गाउँपालिका 3बाट एक थान अवैध भरुवा बन्दुक फेला पारेको छ। जेठ 22 गते इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभाबाट खटिएको प्रहरी टोलीले मकालु गाउँपालिका 3 ज्यामिरे स्थित अलैँची बारीमा लुकाई छिपाई बेवारिसी अवस्थामा राखेको एक थान खाली भरुवा बन्दुक फेला पारेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। त्यसैगरी जेठ 29 गते इलाका प्रहरी कार्यालय वाना संखुवासभाले भरुवा बन्दुकसहित एकजनालाई नियन्त्रणमा लिएको छ। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट प्रहरी सहायक निरीक्षक धनबहादुर खत्रीको कमान्डमा खटिएको प्रहरी टोलीले पाँचकपन नगरपालिका 6 मगर टोल बस्ने 35 वर्षीय विनय मगरको घर नजिकै रहेको कागती बारीमा लुकाई छिपाई राखेको अवस्थामा एक नाल लोड गरी राखेको अवस्थामा भरुवा बन्दुक बरामद गरेको हो। बरामद भएको भरुवा बन्दुक र विनय मगरलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभामा बैंकिङ कसुर चेक बाउन्स मुद्दा दर्ता भई फरार रहेका एकजना प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले काठमाडौँ जिल्ला बुढा नीलकण्ठबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिचिला गाउँपालिका 5 सुनार टोल बस्ने 27 वर्षीय सबिन कुमार विक रहेका छन्। जेठ 22 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले प्रहरी वृत्त मालीगाउँ बुढा नीलकण्ठसँग आवश्यक समन्वय गरी निज विकलाई पक्राउ गरेको हो। पक्राउ परेका विकलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट जेठ 23 गते बैंकिङ कसुर चेक बाउन्स मुद्दामा सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। त्यसैगरी इलाका प्रहरी कार्यालय बेलबारी मोरङमा बैंकिङ कसुर चेक बाउन्स मुद्दा दर्ता भई फरार रहेका एकजना प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा खातबारी नगरपालिका 9 घर भएका 35 वर्षीय विजय कुमार रहेका छन्। जिल्ला प्रहरी कार्यालय संखुवासभा र इलाका प्रहरी कार्यालय बेलबारी मोरङबाट खटी आएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा जेठ 24 गते कुमारलाई निस्के घरबाट पक्राउ गरेको हो। पक्राउ परेका कुमारलाई सोही दिन आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय बेलबारी मोरङबाट खटी आएको प्रहरी टोलीको जिम्मा बुझाई पठाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
पाँचखपन नगरपालिका र चैनपुर नगरपालिका जोड्ने सडक पहिरोको कारण अवरुद्ध भएको छ। जेठ 23 गतेदेखि लगातारको वर्षासँगै पाँचखपन नगरपालिका 7 र 8 को बीचमा पर्ने चिङखुवा खोलामा आएको बाढीको कारण पहिरो गई 15 मिटर सडक बगाएपछि चैनपुर र पाँचखपन नगरपालिका जोड्ने बिहिबारे भैँसे चोक पिपल डाँडा सडक खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले जानकारी दिनुभयो। प्रहरी निरीक्षक राजवंशीका अनुसार वर्षाका कारण पाँचखपन नगरपालिकाको चुङखुरुङ तर्फको भागमा ठूलो पहिरो खसेपछि सडक पूर्ण रूपमा बन्द भएको हो। बन्द भएको सडक खुलाउने विषयमा स्थानीय तह, निर्माण कम्पनी तथा सरकार भएका निकायसँग समन्वय भइरहेको समेत उहाँले बताउनुभयो।
इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाबाट खटिएको चेकपोस्ट ड्युटी टोलीले मकालु गाउँपालिका 3 हेदाङना गढीमा सवारी साधन रोकी चेकजाँच गर्ने क्रममा भन्सार छली गरी ल्याउँदै गरेको अन्दाजी 5,50,000 मूल्य बराबरको 368वटा चौरीको पुच्छर सहित एउटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीका अनुसार जेठ 25 गते रातको अन्दाजी 11:30 बजेको समयमा भोटखोला गाउँपालिकाको हुङगुङबाट खातबारीतर्फ ल्याउँदै गरेको प्रदेश 102 003 त 1217 नम्बरको ट्र्याक्टर शंका लागि चेकजाँच गर्ने क्रममा अवैध चौरीको पुच्छर फेला परेको हो। इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाले नियन्त्रणमा लिएको चौरीको पुच्छर, ट्र्याक्टर र ट्र्याक्टर चालक चिचिला गाउँपालिका 1 का 20 वर्षीय दिनेश राईलाई जेठ 26 गते थप अनुसन्धान तथा आवश्यक कानूनी प्रक्रियाको लागि किमाथाङका भन्सार कार्यालय संखुवासभा बुझाइसकिएको समेत उहाँले बताउनुभयो।
अवैध रूपमा नदीजन्य पदार्थ बालुवा लोड गरी ल्याउँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी निरीक्षक सुन्दर कुमार यादव सहितको टोलीले चालक सहित 3वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। पाँचखपन नगरपालिका 4 सभा खोलाबाट अवैध रूपमा बिना अनुमति नदीजन्य पदार्थ ओसार पोसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा जेठ 25 गते खटिएको प्रहरी टोलीले पाँचखपन नगरपालिका 4 सभा खोलाबाट प्रदेश 102 003 त 3838, प्रदेश 1 02 003 त 180 र प्रदेश 1 02 003 त 918 नम्बरको ट्र्याक्टर सहित चालकलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको ट्र्याक्टर सहित चालक खाँदबारी नगरपालिका 3 का 18 वर्षीय समीर तामाङ, पाँचकप नगरपालिका 3 का 26 वर्षीय तारा कुमार राई र भोजपुर जिल्ला भोजपुर नगरपालिका 4 का 22 वर्षीय सुजन राईलाई आवश्यक कारवाहीको लागि सोही दिन पाँचकपन नगरपालिकाको कार्यालय बुझाइएको प्रहरी निरीक्षक सुन्दर कुमार यादवले बताउनुभयो।
सम्मानित अदालतहरूबाट भएको फैसला कार्यान्वयन अन्तर्गत जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा एकजना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीका अनुसार पक्राउ पर्नेमा सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका 1 घर भएका 40 वर्षीय जगत बहादुर कामी रहेका छन्। सम्मानित सोलुखुम्बु जिल्ला अदालतको 2069 साल कार्तिक 19 गतेको फैसला आदेश अनुसार साधारण चोरी मुद्दामा 1 महिना कैद र रु 70,000 जरिवाना ठहर भई फरार रहेका कामीलाई जेठ 26 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले खाँदबारी नगरपालिका 8 खोरन्डेमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ परेका कामीलाई जेठ 27 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरमा पेश गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभाको पाँचकपन नगरपालिकामा आगलागीमा परी एकजना वृद्ध पुरुष मानिसको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय वाना संखुवासभाका अनुसार आगलागीमा परी मृत्यु हुनेमा पाँचकपन नगरपालिका 1 खहरेका 75 वर्षीय लालबहादुर तामाङ रहेका छन्। जेठ 28 गते मृतक लालबहादुर तामाङको घर नजिकै रहेको टिनको छानो भएको कटेरोभित्र दाउरामाथि राखेको खर र परालमा आगो लागेको स्थानीय मानिसहरूले देखेपछि आगो निभाउने क्रममा लालबहादुर तामाङलाई आगोले जली मृत अवस्थामा रहेको भेटेपछि निज मृतकको छोरा डिलीमान तामाङले तत्काल प्रहरीलाई जानकारी गराएको इलाका प्रहरी कार्यालय वाना संखुवासभाका प्रमुख प्रहरी निरीक्षक सुन्दर कुमार यादवले बताउनुभयो। घटनाको सम्बन्धमा जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय वाना र अस्थायी प्रहरी पोस्ट टाइगर चोक संखुवासभाबाट खटिएको प्रहरी निरीक्षक सुन्दर कुमार यादव सहितको प्रहरी टोलीले घटनास्थल अनुसन्धान तथा आवश्यक कानूनी प्रक्रिया पूरा गरी लास पोस्टमार्टमको लागि वाना आधारभूत अस्पताल पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ।
जिल्लाभित्र प्रहरीको सहज पहुँच नभएको ग्रामीण भेगमा प्रहरीको पहुँच वृद्धि गरी अपराधजन्य गतिविधि नियन्त्रण गर्न र आम नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन जिल्ला प्रहरी कार्यालय संखुवासभाले लामो दूरीको पैदल गस्ती परिचालनलाई तीव्रता दिएको छ। गस्ती परिचालनको क्रममा स्थानीय मानिसहरूसँग भेटघाट तथा छलफल गरी गुनासो पिरमर्काहरू सुन्ने र तत्काल गुनासो पिरमर्काहरूको सम्बोधन समेत गर्ने गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। लामो दूरीको पैदल गस्ती परिचालन अन्तर्गत जेठ महिनाको 18 गतेदेखि 31 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत समेतबाट 6वटा गस्ती परिचालन गरिएको समेत उहाँले बताउनुभयो। लामो दूरीको गस्ती परिचालनबाट समाजमा प्रहरीको उपस्थिति रहिरहने भएकोले चोरी, लुटपाट तथा जघन्य प्रकृतिका घटनाहरूमा कमी आएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा शाखाको आयोजनामा जिल्ला स्तरीय लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समितिको बैठक सम्पन्न भएको छ। जेठ 28 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाको सभा हलमा लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समितिका संयोजक एवं जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त बैठकमा जिल्ला प्रशासन कार्यालय संखुवासभाको तर्फबाट शाखा अधिकृत रश्मि पौडेल लगायत अन्य सबै सरकारवाला निकाय तथा संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। बैठकमा जिल्ला प्रहरी कार्यालय संखुवासभाको तर्फबाट प्रहरी निरीक्षक मेघराज अर्यालले जिल्लामा लैङ्गिक हिंसाको अवस्था र हिंसा नियन्त्रणमा प्रहरीद्वारा गरिएका काम कारवाही सहितको प्रस्तुतिकरण गर्नु भएको थियो भने उपस्थित प्रतिनिधिहरूले आफ्नो सहित जिज्ञासाहरू राख्नु भएको छ। बैठककै क्रममा बोल्नुहुँदै प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले धन्यवाद सहित प्रतिनिधि सदस्यहरूबाट प्राप्त राय सल्लाह सुझावलाई आगामी दिनहरूमा थप प्रभावकारी रूपमा कार्यान्वयन गरिँदै लगिने बताउनु भएको समेत जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक हेरफेर एक सामग्री।
सही साहब, अहिले मोटरसाइकल चोरीका घटना एकदमै बढिरहेका छन्।
हजुर म्याम।
अलिक कडाईका साथ चेक जाँच गर्नु पर्ला है। अनि यो कुरा ड्युटीमा खटिने सबै प्रहरी कर्मचारीलाई पनि जानकारी गराउनु होला।
हस् हजुर, म त्यसै गर्छु। जय नेपाल।
जय नेपाल। भनेपछि पार्किङबाट मोटरसाइकल चोरी गर्ने अनि नम्बर प्लेट हेरफेर गरेर चलाउने होइन त तपाईँको काम?
यो मोटरसाइकल मैले चोरेको होइन हजुर।
तपाईँले चलाएको मोटरसाइकल कसले चोरेको हुन्छ त? बरु भन्नुहोस्, आजसम्म अरू कतिवटा मोटरसाइकल चोरी गर्नु भएर यसमा कस कसको संलग्नता छ?
म्याम, खासमा मैले यो मोटरसाइकल एक हप्ता अघि मात्रै सेकेन्ड ह्यान्डमा किनेको हुँ हजुर।
किनेको हुँ?
हजुर म्याम, सस्तोमा मोटरसाइकल पाएँ भनेर किनिहाले। केही दिन अघिको कुरा हो म्याम, मैले फेसबुक मार्केट प्लेसमा सस्तोमा मोटरसाइकल देखेर हेर्न भनेर त्यहाँ गएको थिएँ। दाइ नमस्कार।
नमस्कार।
दाइ, मैले त्यो मार्केट प्लेसमा एउटा पल्सर मोटरसाइकल हेरेको थिएँ, फोन गर्दा हेर्न आउनु भन्नुभएको थियो, म त आएँ।
ए तपाई पो?
हजुर दाइ, हजुर
त्यो 6646 नम्बरको रातो पल्सर हेर्नु भएको हो तपाईँले?
हजुर, हो दाइ, हो, त्यही हो मैले हेरेको।
ल खत्तम भयो नि, अघि मात्रै बिक्री भयो, अर्कै एकजना मान्छेले पो लगेको त्यो त।
ए तेरिका, हो र भने दाइ,
हो नि, भाइलाई कति मूल्यसम्मको चाहिएको हो र? अरू पनि त छ नि टन्नै।
मलाई त जति सक्दो सस्तो पाए हुन्थ्यो नि दाइ। त्यो रातो पल्सर साह्रै चित्त बुझ्दो थियो, बिक्री भएछ।
ए तेरे, त्यति मूल्यमा त कुनै पनि आउँदैन क्या भाइ। कि कागजपत्र नभएको लिने हो त?
कागज पत्र नभएको के हो दाइ त्यस्तो भनेको चाहिँ? फेरि
यसो करसर नतिरेको मोटरसाइकल नि भाइ, ब्लू बुक नभएको मोटरसाइकल भनौँ न त्यसलाई।
कागजात बिनाको त के किन्नु हौ दाइ?
सस्तोमा त त्यस्तै मात्र पाउने हो क्या भाइ। यी घर अफिस गर्न मैले त चलाइरहेको छु, 55,000 दिनु, यही लैजानु के?
55,000मा यो मोटरसाइकल हेर्दा त राम्रो छ त दाइ।
नराम्रो भए तपाईँलाई लैजानु भन्थेँ त म। लामो यात्रामा ननिस्कने, गाउँघरतिर चलाउने हो भने पास गर्ने झन्झट पनि नहुने, लग्यो चलायो बडा आनन्द। लिनुस् चाबी, बरु एकपल्ट आफै चलाएर हेर्नुहोस् त।
हुन्छ दाइ, हुन्छ। कन्डिसन त दामी रहेछ त दाइ।
म आफैले चलाएर आएको मोटरसाइकल हो नि त यो त, अनि हुँदैन त कन्डिसनमा?
हुन त मैले पनि यसो बङ्गुरको दाना पानी ओसार्नको लागि भनेर सस्तो मोटरसाइकल खोजेको थिएँ दाइ। फेरि यसको कागजपत्र छैन रहेछ, भोलि अप्ठ्यारो पो पर्ने हो कि त्यो पो तनाव भयो दाइ।
केही अप्ठ्यारो पर्दैन भाइ, ढुक्कले चढ्नुहोस्। मेरो आफ्नै भिनाजुको नाममा छ, त्यति कर नतिर्नाले सस्तोमा दिएको हुँ। चल्लासम्म चलाउनुहोस्, चल्न छोडेपछि कबाडीलाई दिनुहोस्, न कर तिर्ने झन्झट न बिमा गर्ने खर्च।
त्यसपछि 55,000 तिरेर लिएर आए हजुर। चोरीको मोटरसाइकल, त्यो पनि नम्बर प्लेट चेन्ज गरेको भन्ने त मलाई केही थाहा थिएन हजुर। बल्ल हजुरले भनेपछि थाहा पाएँ। आफ्नै भिनाजुको नाममा छ पो भन्दै थियो त्यो मान्छेले त, कर मात्रै नतिरेको हो भन्थ्यो होला त नि भन्ने लाग्यो म्याम।
सुन्नुहोस् है, दुरुस्त कागज पत्र बिना आफ्नै सवारी साधन त चलाउन पाइँदैन भने तपाईँले त कागज पत्र नभएको थाहा पाउँदा पाउँदै किनेर चलाउनु भएको छ। यो कतिसम्मको लापरवाही हो भन्नुहोस् त?
त्यो त हो म्याम, सस्तोमा मोटरसाइकल किन्न खोज्दा यसरी फसे म्याम। मैले लोभ गर्न हुँदैन थियो, फेरि यसरी चोरीको मोटरसाइकल बेचे होला भन्नेतिर त मेरो ध्यानै गएन हजुर।
हेर्नुहोस् है भाइ, सेकेन्ड ह्यान्ड मोटरसाइकल किन्दा धेरै कुरामा ध्यान दिनुपर्छ, नत्र भने फसिन्छ।
त्यही त म्याम, ध्यान दिनुपर्ने कुराहरू भन्नाले के के होला म्याम? मैले त त्यति गल्ती गरे जस्तो लाग्छ।
ल सुन्नुहोस् है, सुरुमा त सेकेन्ड ह्यान्ड सवारी किन्दा कागजात रहे नरहेको बुझ्नुपर्छ। सवारी साधनको ब्लू बुक जाँच गरेर मात्रै किन्नुपर्छ। साथै ब्लू बुकमा उल्लेख गरिएको चेसिस नम्बर र सवारी साधनको चेसिस नम्बर मिलेको छ कि छैन त्यो पनि चेक गर्नुपर्छ।
त्यही त म्याम, म त झन् सस्तोमा पाएँ भनेर ब्लू बुक समेत छैन भन्दा पनि किने, ठुलो गल्ती भयो हजुर मबाट।
त्यो त भयो। अनि अर्को महत्वपूर्ण कुरा, सवारी साधन किन्दाखेरि त्यो सवारी साधनको बीमा गरेको छ कि छैन, बीमाको रकम तिरेको छ कि छैन, कर तिरेको छ कि छैन, अथवा चोरीको सवारी साधन पो हो कि होइन भन्ने कुरामा चाहिँ अझै विशेष ध्यान दिनुपर्छ। यदि सवारी बेच्ने व्यक्तिले बीमा गरेको भए त्यही बीमा किन्नेको नाममा ट्रान्सफर गरिन्छ।
ए हजुर हजुर म्याम।
अनि अर्को कुरा, सेकेन्ड ह्यान्ड सवारी साधन किन्दा किन्ने र बेच्ने व्यक्तिबीच सम्झौता पनि बनाउनु पर्छ। सेकेन्ड ह्यान्ड सवारी साधनको वारेन्टी नहुने भएकाले त्यसको राम्ररी यान्त्रिक परीक्षण गरेर मात्रै लिनुपर्छ। सकभर त्यस्तो सवारी साधन किन्दा मेकानिक वा चिने जानेको व्यक्तिबाट मात्रै लिनुपर्छ। यसो गर्दा चाहिँ भविष्यमा आउने संकटबाट दुवै पक्ष जोगिन्छन्। बुझ्नुभयो?
हो रहेछ म्याम, यति कुरामा ध्यान दिएको भए त म फस्ने नै रहेनछु नि। सस्तोमा पाएँ भनेर कागजपत्र बिनाको मोटरसाइकल किन्नु नै मेरो ठुलो गल्ती भयो हजुर, मलाई माफ गरिदिनुहोस्।
हेर्नुहोस् है, यो मोटरसाइकल चोरी भएको भनेर परेको निवेदन अनुसार चाहिँ यही हो भनेर प्रमाणित पनि भइसकेको छ। अब त्यो मोटरसाइकल तपाईलाई कसले बेचेको हो हामीलाई देखाउनुहोस् र अनुसन्धानमा सहयोग गर्नुहोस्। तर यसमा तपाईँको पनि गल्ती छ, त्यसैले कानून अनुसार सजाय भने तपाईँले पनि भोग्नुपर्ने हुन्छ है। सही साहब, उहाँलाई लिएर त्यो मोटरसाइकल कसले बेचेको हो तुरुन्त उसलाई पनि पक्राउ गर्नुहोस् र बाँकी अनुसन्धान प्रक्रिया अघि बढाइहाल्नुहोस् है।
हजुर म्याम। हस् म्याम, म त्यसै गर्छु। जय नेपाल म्याम।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
रणमा त्यस्ता परम प्रतापी, त्यस्ता अजेय नायक अवतार भएर मानौ भूभार हर्न लायक। म त्यही महान